मानिस जन्मिनु र मर्नु स्वाभाविक प्रक्रिया हो। हाम्रो समाजमा बच्चा जन्मिँदा खुसियाली मनाइन्छ भने मानिस मर्दा शोक मनाउँछौँ। मानिस जन्मिएदेखि उसले नमरुन्जेल गरेको काम सबैभन्दा महत्त्वपूर्ण हुन्छ। कोही व्यक्ति निकै गरिब परिवारमा जन्मिए पनि आफ्नो छुट्टै पहिचान बनाई विश्वमा परिचित हुन्छ त कोही व्यक्ति धनी परिवारमा जन्मिए पनि उसले नराम्रो बाटो रोज्दा आफूसँगै आफ्नो परिवार पनि सकाउँछ। त्यसैले मानिसहरू गरिब भएर जन्मिनु तर गरिब भएर नमर्नु पनि भनिन्छ। गरिब भएर मरे पनि उसलाई राष्ट्रले चिन्नुपर्छ। जो कोही व्यक्ति पनि उसले गरेका राम्रा नराम्रा कामले चिनिने हो। फरक यही छ कि कुनै नेता जनतालाई असाध्यै मनपर्छ त कुनै नेता देख्नै सक्दैनन्। नेपाली काङ्ग्रेसका नेता स्वर्गीय कृष्णप्रसाद भट्टराईको अहिले पनि जनतामा चर्चा हुने गरेको छ। उनी पूर्व प्रधानमन्त्री समेत हुन्। प्रधानमन्त्री हुँदा केही नगरेका उनलाई अहिले जनता भट्टराईले प्रधानमन्त्री हुँदा केही नगरेको भनेर गुनासो गर्दै सम्झिन्छन्। वर्तमान सरकारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। उनीमाथि झापाको गिरिबन्धु टी स्टेटको सरकारी जग्गा व्यक्तिको नाममा लिएको आरोप छ। यता काङ्ग्रेस नेत्री तथा सभापति शेरबहादुर देउवाकी पत्नी आरजू राणा परराष्ट्र मन्त्री छिन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिकामा बेचेको उनीमाथि गम्भीर आरोप छ। फेरि यिनै व्यक्तिहरू मुलुक चलाउने कुर्सीमा छन्। अहिले जनता भन्छन् आफै काण्डै काण्डमा मुछिएकाबाट देशको भलाइ हुन्छ भनेर कसरी सोच्नु, यो कल्पना पनि गर्न सकिँदैन। ओलीको नेतृत्व सरकारमा जनताबाट चुनिएका व्यक्ति मन्त्री छैनन्। आरजू जनताबाट चुनिएर आएकी होइनन्। उनलाई काङ्ग्रेसले समानुपातिक कोटाबाट सांसद र मन्त्री बनाएको हो। यता यातायात मन्त्री देवेन्द्र दाहाल पनि जननिर्वाचित सांसद होइनन्। उनी ओलीका प्रिय व्यक्ति हुन्, त्यसैले ओलीले उनलाई मन्त्री बनाइदिए। समानुपातिक कोटाका सांसदले मन्त्री पड्काउँदा 2079 मङ्सिर 4 गतेको निर्वाचनमा जनताबाट चुनिएर आएका काङ्ग्रेस एमालेका योग्य व्यक्तिहरूले भने मन्त्री पाएनन्। बुढापाकाले भन्थे कि बोल्न सक्नेको पिठो बिक्छ, बोल्न नसक्नेको चामल पनि बिक्दैन। अहिले राजनीतिक दलहरूमा पनि यस्तै भएको छ। समानुपातिक आरजूले देउवाको पत्नी भएकै कारण मन्त्री पाइन्। ओलीको नजिकको व्यक्ति हुँदा देवेन्द्रले मन्त्री खाए, तर जनताले भोट दिएर जिताएर पठाएका काङ्ग्रेस एमालेका सांसदहरूले मन्त्री पाएनन्। अहिले जनता निराश भएका छन्, किनकि आफूले मतदान नगरेको व्यक्ति मन्त्री बनेका छन् अनि भोट हालेर जिताएर पठाएका सांसदहरू भने संसदमा निदाएर बसेका छन्। आफूहरूले भोट हालेर जिताएका व्यक्ति पनि मन्त्री बन्न पाउँदैन रहेछ भन्ने जनताको मनमा परेको छ। मानव तस्करी जस्तो गम्भीर आरोप लागेकी आरजू परराष्ट्र मन्त्री बनेकी छन्। सरकारी जग्गा व्यक्तिको नाममा लगेर भ्रष्टाचार गरेको आरोप खेपिरहेका ओली प्रधानमन्त्री छन्। यता जनताबाट चुनिएरै नआएका देवेन्द्र दाहाल यातायात मन्त्री बनेका छन्। यसले जनतामा निराश पैदा गरेको छ। आफूहरूले भोट नगरे पनि हुँदो रहेछ भन्ने भान जनतामा सिर्जना हुन थालेको छ। जनता भ्रष्टाचारीलाई कारबाही चाहन्छ, चाहे त्यो केपी ओली होस् या आरजू। तर एमाले र काङ्ग्रेसका सांसदहरूले यो विषयमा केही बोल्न सक्दैनन्। यहाँ जसले जे गरे पनि भएको छ, लुट्न सके लुट कान्छा, नेपालमै छ छुट भन्ने गीत झैँ यसमा ठ्याक्कै मेल खान्छ। किनकि मानव तस्करी, भ्रष्टाचार जस्तो गम्भीर आरोप लागेका व्यक्तिहरू नै मुलुकको शक्तिशाली पदमा बसेर राज गरिरहेका छन्। आफ्नो पार्टीका नेतृत्वको नराम्रो काम गरिरहँदा समेत विरोध गर्न नसक्नु जनताको भोटको अपमान हो। अब काङ्ग्रेस एमालेका सांसदहरूले पार्टीको नेतृत्व भए पनि गलत कामको विरोध गर्नै पर्छ। फेरि क्षणिक स्वार्थका कारण जनताको भरोसा नै गुमाउनेछन्। काङ्ग्रेस एमालेबाट चुनाव जितेर आएका सांसदहरू संसदमा मरिच झैँ चाउरिएको देखिन्छ। उता चुनाव नै नजितेका व्यक्तिहरू भने संसदमा मन्त्री बनेर आइरहेका छन्। नक्कली भुटानी शरणार्थीकै आरोपमा अहिले पनि एमालेका निलम्बित नेता टोपबहादुर रायमाझी जेलमा छन्। यही प्रकरणमा गृह मन्त्रालयका विभिन्न सरकारी निकायका थुप्रा ठूला पदाधिकारीहरू जेलमै छन्। यद्यपि आरजू भने परराष्ट्र मन्त्री भएर संसदमा छिन्। सरकारी सार्वजनिक जग्गा किर्ते गरी आफ्नो वा अरूको नाममा लगेको आरोपमा अहिले पनि धेरै जनता जेलमा छन्। तर मन्त्री परिषद मार्फत नै झापाको गिरिबन्धु टी स्टेटको सरकारी जग्गा व्यक्तिको नाममा पास गर्ने निर्णय गर्ने केपी ओली अहिलेको झन्डावाला गाडीमा चढेर संसदमा आइपुग्छन्। हामी सर्वसाधारणलाई गल्ती नै नगरे पनि प्रहरीले पक्रेर लग्छ अनि मुद्दा ठोक्छ। विडम्बना, मानव तस्करी र भ्रष्टाचार जस्तो गम्भीर आरोप लागेका उनीहरूलाई प्रहरीले छुन समेत सक्दैन। अहिले काङ्ग्रेस एमाले भित्र पनि राम्रा नेता तथा सांसद छन्, तर तिनीहरूले मन्त्री पाएनन्। त्यसैले अब यस विरुद्ध उनीहरूले बोल्न थाल्नुपर्छ। आफ्नो हक अधिकारका लागि आफै लड्नुपर्छ। कि काङ्ग्रेस एमालेका सांसदसँग मन्त्री बन्न सक्ने क्षमता नभएको हो?
हामी योग्य व्यक्तिहरूलाई मन्त्री नदिने, यस्तो दाग लागेको व्यक्तिलाई मन्त्री बनाउने भनेर संसद घेर्नु पर्दैन। काङ्ग्रेस एमालेका माननीय ज्यूहरूले तपाईहरूलाई जनताले मतदान गरेर माननीय बनाएको हो, देउबा ओलीले बनाएको होइन। जनताले घाम पानी नभनी घन्टौँ हिँडेर तपाईहरूलाई मतदान गरेका हुन् अनि तपाईहरू देउबा र ओलीको विरोध गर्न नसक्ने, जनताको हितमा बोल्न पनि नसक्ने कस्ता सांसद हुनुहुन्छ तपाईहरू? अहिले तपाईहरूको मूल्याङ्कन जनताले गरिरहेका छन्। त्यसैले अब तपाईहरूले जनताको सांसद हो भने देउबा र ओलीको विरोध गर्न सक्नुपर्छ, नभए अर्को निर्वाचनमा तपाईहरूको पनि हालत नराम्रो हुनेछ। पूर्व सांसद समेत रहेका गोल्छे कार्कीको मृत्यु भइसकेको छ। उनको निधन भएको 1.5 दशक नै भइसक्यो, तर जनता अहिले पनि उनलाई सम्झिरहन्छन्। जनता भन्छन् उनी निकै आटिलो नेता र सांसद हुन्। त्यतिखेर तत्कालीन सभामुख रामचन्द्र पौडेललाई जुत्ताले हानेका थिए। अहिलेका सांसदहरूलाई जनता प्रश्न गर्छन्, तपाईहरू माननीयको लोगो लगाउन र तलब भत्ता तथा सरकारी गाडी चढ्न मात्र सांसद बन्नु भएको हो? कुनै जिल्लाबाट चुनाव जितेर आएको व्यक्ति भने एक पटक पनि मन्त्री नपाउने अनि कुनैले भने पटक पटक मन्त्री पाउने। एमालेका विष्णु पौडेल बारम्बार मन्त्री बनिरहेका छन्। अहिले पनि उनी अर्थमन्त्री बनेका छन्। यता काङ्ग्रेसमा पनि यस्तै छ, एउटै व्यक्ति मात्र मन्त्री बनिरहेको देखिन्छ। त्यसैले अब काङ्ग्रेस एमालेका सांसदहरूले कि त हाम्रो क्षमता हुँदा हुँदै पार्टीले हामीलाई मन्त्री दिएन वा हामीसँग मन्त्री बन्ने क्षमता नै छैन भनेर संसद र जनतालाई बुझाउनुपर्छ। शेरबहादुर देउबा, केपी ओली, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल यसअघि पनि पटक पटक प्रधानमन्त्री बनिसकेका व्यक्ति हुन्। त्यसैले यीमध्ये कोही पनि प्रधानमन्त्री बनेमा जनता खुसी हुँदैनन्, किनकि यसअघि नै यिनीहरूको प्रधानमन्त्री हुँदा गरेका काम करतुत जनतालाई अझै स्मरण छ। अहिले जननिर्वाचित प्रधानमन्त्री हुने व्यवस्था भएमा कि त काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह प्रधानमन्त्री बन्नेछन् त कि बाबुराम भट्टराई। विष्णु पौडेल अर्थमन्त्री हुनासाथ सेयर दलालीहरूको ठगीधन्दा सुरु भएको छ। बैंकले 100 रुपियाँ कित्तामा निष्कासन गरेको सेयर 2600मा बेचेर सर्वसाधारण ठगिरहेका छन्। विष्णु पौडेल अर्थमन्त्री हुन्जेल त सेयरको मूल्य बढ्ला, तर उनी अर्थमन्त्रीबाट हट्न साथ सेयरको मूल्य घट्ने पक्कै छ। त्यतिखेर अहिले महँगोमा सेयर किनेका जनता डुब्नेछन्। त्यसैले अब जनताले पनि सोच विचार गरेर मात्र लगानी गर्नुपर्छ।